10-12 जना इलिट व्यक्तिहरूको ती चाहिँ आफ्ना बाबुबाजेले पुर्खाले चाहिँ आर्जेको व्यवसायमा श्रीपेच लगाएर गएका केही इलिट व्यक्तिहरूको संस्था होइन नाडा। कसैको दबावले राम्रो गर्नुपर्छ भन्ने चाहिँ नाडाले कहिले त्यसरी सोचेको छैन। उहाँहरूले पहिलो पटक गर्नुभएको राम्रो गर्नुभएको छ। होइन, अन्तर त धेरै नै अन्तर हुन्छ नि, उहाँहरूमा केही लिमिटेड सीमित एकदम एउटा छ नि। हामी समग्र ठुला चारपाङ्ग्रे व्यवसायी, ठुला कमर्सियल व्यवसायी, साना भन्दा साना अटोमोबाइलको व्यवसायीहरू सबैजना एक ठाउँमा हुन्छौँ भने उहाँहरूको अलिकति फरक देखेँ मैले। त्यो बाँडिनु स्वाभाविक हो। नाडाभन्दा अगाडि नाइमा भयो, नाइमामा जानुभयो, त्यो सबै दुई पाङ्ग्रे सवारी साधनका लागि मात्रै गरिएको निर्णय थिएन। त्यो यसपालि अब के छ भने हाम्रो 5वटा थियो, उहाँहरूको 12वटा भयो होला। त्यसमा चाहिँ के छ भने केही साथीहरू अगाडि नै गरौँ भनेर जानुभयो। हामीले फेरि के छ भने त्यसरी जानुभयो, अब उहाँहरू आउनुहुन्न, उहाँहरूलाई चाहिँ दिनुहुन्न भन्ने पनि छैन कि। नाडाले हमेसा सबैलाई एउटा इक्वल ट्रिट गर्छ। त्यो चाहिँ अब अहिले नै डिस्क्लोज नगरौँ, अब त्यहाँ भोलिका दिनमा त्यो चढेर त्यसलाई चाहिँ अनुभूत गर्न पाउने पनि अवसर होला नाडामा भोलिका दिनमा। त्यस प्रकारको प्रविधि जडित ट्याक्सीलाई, कारलाई हामीले कसरी चाहिँ नेपालको बजारमा स्थापित गर्न सक्छौँ। केही राम्रा ब्रान्डहरू जो धेरै चल्ने ब्रान्डहरू हुन् नेपालमा, ती ब्रान्डहरू अझै सोकेस हुन बाँकी नै छ। त्यसैले पनि नाडा अटो सो आउनै पर्छ। दुई पाङ्ग्रे सवारी साधनहरूका लागि पनि हार्ले डेभिडसन आउँदैछ। म देशभरि नै सातै प्रदेशमा हुनुभएका अटोमोबाइल व्यवसायीहरू जो नाडालाई माया गर्नुहुन्छ, जो नाडा बलियो बनोस् भन्नुहुन्छ, यो नाडाको 50 वर्षको जुन हामीले चाहिँ मनाइरहने बेलामा अवसरमा हुन लागेको नाडा अटो सो जताबाट जसरी भ्याइन्छ भदौको 3 देखि 8 गतेसम्म चाहिँ आएर अवलोकन गरिदिनुहोस्, हेरिदिनुहोस्, हामीलाई सुझाव दिनुहोस्। पहिला त तपाईँलाई धन्यवाद छ, किनकि यो विशेष भनेको नाडा अटो सो आफैमा एउटा विशेष सो हो, होइन। हाम्रो कर्तव्य चाहिँ के हो भने अघिल्ला वर्षहरूमा हामीले कहाँ कता केमा चुक्यौँ त्यसमा चाहिँ हामीले अझ राम्रो बनाऊँ, नयाँ इनोभेसनहरू के आयो त्यो इनोभेसनहरूलाई पनि देखाउँ, होइन। अब टेक्नोलोजीले हामीलाई चाहिँ कति साथ दिइराखेको छ, त्यो सबै चिजहरूलाई चाहिँ सोकेस गरौँ भन्ने चिजको चाहिँ उद्देश्य हो। र सकेसम्म बाहिरको देशभन्दा बाहिरका पार्टिसिपेन्ट्सहरूलाई पनि बोलाएर पार्टिसिपेट गराउने एउटा माहौल तयार गरौँ भनेर चाहिँ हामीले सोचेको, त्यो तयार भइरहेछ। त्यसैले पनि यसलाई अलिकति विशेष गरौँ भने हो, होइन। सो सबै उस्तै हुन्छ, होइन। अघि पनि मैले यही कुरा भने हो। सो भनेको हेर्नुहोस्, हामीले सोलाई एकदम भव्य बनाउनलाई पनि सकिन्छ, नसकिने होइन। एकदमै ठुलो, होइन, त्यो जुन सोचेको भन्दा पनि एकदमै धेरै ठुलो बनाऊ भन्न पनि प्रब्लम हुँदैन। तर के हो भने हाम्रो लिमिटेसन्सहरू हुन्छ। हाम्रो अटो सो र बाहिरको अटो सोको चाहिँ प्रकृति नै फरक छ। हामी बिजनेसका लागि अटो सो गर्छौँ, हामी सिकाइका लागि अटो सो गर्छौँ, होइन। हामी त त्यहाँ त बिजनेस टु डाइरेक्ट कस्टमर गर्छौँ, B2C। तर विदेशतिर के हुन्छ, आफ्नो प्रडक्टलाई खालि B2B, business to business मात्रै गर्छ, होइन। हामी त कन्ज्युमर र डाइरेक्ट त बुकिङ पनि लिन्छौँ। हामीले त्यसलाई मोर देन एनलार्ज गर्न पनि सक्छौँ, नसक्ने होइन। तर हामीसँग धेरै कुराका कन्स्ट्रेन्टहरू छन्। एउटा त हाम्रो प्रकृति नै फरक छ, गर्ने तौर तरिका के का लागि, होइन। किनभने पहिलादेखि चल्दै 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 आइरहेको ट्रेन्डलाई तपाईँले एकैचोटि चेन्ज गर्न सक्नुहुन्न, होइन। तर त्यसमा के गर्न सक्नुहुन्छ, व्यापक परिवर्तन गर्दै लान सक्नुहुन्छ। भोलिका दिनमा हामीले बिजनेस टु बिजनेस मात्रै पनि प्लेटफर्म बनाऊँ है त अब भन्ने अवसर पनि नआउला भन्न सकिन्न, किनकि त्यो अवसर कम्पोनेन्टमा, अटोमोबाइलको कम्पोनेन्टमा आइसक्यो। जस्तो तपाईँको टायर म्यानुफ्याक्चरिङ यहीँ हुन्छ, बिजनेस खोज्नेहरूको लागि ठ्याक्कै बिजनेस म्यानुफ्याक्चररले बिजनेस ट्रेडिङ कम्पनी चलाउनेहरूलाई डिस्ट्रिब्युटरहरू अपोइन्ट गर्न सक्छ। ब्याट्री इन्डस्ट्री यहाँ आइसक्यो, ब्याट्री इन्डस्ट्रीले पनि त्यो काम गराउन सक्छ। लुब्रिकेन्ट्सहरू यो आइसक्यो, लुब्रिकेन्ट्सले त गरि नै रहनु भएको छ। हेलमेट इन्डस्ट्रीहरू आइसक्यो, हेलमेट इन्डस्ट्रीहरूले पनि यो गरि नै रहनु भएको छ। त के भने कम्पोनेन्टबाट यो काम सम्भव भएको छ। अब अटोमोबाइलमा एसेम्बल गरेर, भेहिकलहरू असेम्बल गरेर नयाँ प्रोडक्टहरू बनाएर, होइन, जस्तो अहिले भर्खरै मात्रै हामीले देखेको ई रिक्साहरू यहीँ डेभलप गरेर यहीँ बिक्री गर्न थाल्नुभयो भने चाहिँ B2B को कन्सेप्ट पनि एउटा सर्टेन एउटा सानो पोर्सनलाई हामीले फरक गराउन सक्छौँ। तर अटो सो सधैँभरि एकनासकै हो, तर यसलाई अझ व्यवस्थित बनाउने, अनि यसलाई चाहिँ अझै राम्रो इनोभेसनहरू दिने जुन आएको छ, हामीले यसपालि नै अब युनिटी प्रेजेन्स भनेर भनेका छौँ होइन, अब ड्राइभिङ इनोभेसन भनेरै भनेका छौँ हामीले। इनोभेसन चाहिँ हामीले दिनै छ होइन, जस्तो फ्लाइङ ट्याक्सीको कुरा आइरहेछ, रोबोटको कुरा आइरहेछ, यी सबै चिजहरू के हो भने त पहिलाको भन्दा त फरक हो नि त। अन टप अफ जुन ट्रेडिसनल प्रडक्टहरू आइरहन्थ्यो, त्यो ट्रेडिसनल प्रडक्टहरूभन्दा केही फरक प्रडक्टहरू कस्टमरको बिचमा राख्न सकियो, भिजिटर्सहरूको बिचमा राख्न सकियो, इभन सरकारलाई पनि त्यो चिजहरू देखाउन सकियो भने त केही न केही वे फरवर्ड त हुन्छ नि भन्ने चाहिँ हाम्रो उद्देश्य हो। कि म चाहिँ त्यसरी हेर्दिनँ होइन, competitions are always there in the market. उहाँहरू के उद्देश्यका साथ आउनुभयो होइन, उहाँहरूले अहिले पनि एउटा सो गर्नुभयो, त्यो उहाँहरूको आफ्नै आन्सर उहाँहरूसँगै होला, मैले त्यसभित्र जाइरहनु पर्ने केही छैन। कुनै पनि संस्थाले, चाहे त्यो व्यक्तिगत संस्था होस्, एउटा सानो अन्टरप्रेन्योर किन नहोस् अथवा एउटा ठुलो संस्था किन नहोस्, संस्थाले गर्ने कार्यक्रमहरूलाई चाहिँ सकेसम्म छिटो छरितो राम्रो व्यवस्थित अर्गनाइज्ड र मोर इफेक्टिभ बनाऊ भन्ने चाहिँ हरेकलाई हुन्छ क्या होइन। अब त्यो भन्नेले चाहिँ के छ भने नेपाल यस्तो देश हो जहाँ चाहिँ तपाईँ भाइ भाइ जुदाइदिन्छन्, दाइ दाइ जुदाइदिन्छन् भने संस्थाका प्रतिनिधि प्रतिनिधि जुदाउनलाई केही गाह्रै छैन यो देशमा। सबभन्दा देशमा बिक्री हुने भने के हो? राजनीति। हाम्रो संस्थाभित्र पनि त्यही भयो होला, उहाँहरूले अब उहाँहरू कति बाहिर जानुभयो भने होला, कति भित्र हुनुहुन्छ भने होला, तर हामीलाई दबाब भन्दा पनि हामी रिस्पोन्सिबिलिटी चाहिँ फिल गर्छौँ के। अरूले दबाब दिएर नाडाले आफ्नो हिस्ट्रीलाई बेच्नु नै पर्दैन। नाडा भन्ने संस्था 50 वर्षको इतिहास बोकेको संस्था हो। यसलाई कसैले दबाब दिएर यो राम्रो हुनुपर्छ भने चाहिँ ऊ आफैमा राम्रो हो, किनभने नाडा भनेको 3200 साना अटोमोबाइलको नट बोल्ट बेच्ने अटोमोबाइल व्यवसायीहरू, त्यो ट्रेडरदेखि लिएर ठुल्ठुला इम्पोर्टरहरू र देशमै एसेम्बल गर्ने two wheelers, four wheelers assemble गर्ने ती म्यानुफ्याक्चरिङ जाइन्ट्सहरूको संस्था हो, जसमा चाहिँ सबैजनालाई अटाएको छ। त्यो कुनै 10-12 जना इलिट व्यक्तिहरूको, त्यो चाहिँ आफ्ना बाबुबाजेले पुर्खाले चाहिँ आर्जेको चाहिँ व्यवसायमा श्रीपेच लगाएर गएका केही इलिट व्यक्तिहरूको संस्था होइन नाडा। नाडा त ठुलादेखि सानासम्म, चारपाङ्ग्रेदेखि लिएर तपाईँको स्पेयर पार्ट्स कम्पोनेन्टको पनि एउटा सानो कम्पोनेन्ट, अटोमोबाइलको कम्पोनेन्ट बिक्री गर्ने ती व्यवसायीहरूको एउटा साझा सङ्गठन हो। त्यसैले कसैको दबावले राम्रो गर्नुपर्छ भन्ने चाहिँ नाडाले कहिले त्यसरी सोचेको छैन। नाडाले जिम्मेवार भएर अझै मोर रिस्पोन्सिबल भएर राम्रो गर्ने भन्न खोजेको हो। त्यो पनि होइन, नाडाले जिम्मेवार भएर अझ बेटर बनाउनुपर्छ, योभन्दा अब बेटर, त्योभन्दा अझै अर्को साल बेटर बनाउनुपर्छ भन्ने सोचका साथ अगाडि आएको। राम्रो छ, राम्रो गर्नु, हाम्रो प्रतिस्पर्धी संस्था भनेरै हेर्दिनँ के म, हाम्रो समानान्तर संस्था भनेर पनि हेर्दिनँ म, होइन, उस्तै प्रकृतिको संस्था भनेर हेर्न मिल्यो होइन। अटोमोबाइल नै रिप्रेजेन्ट गर्ने संस्था हो। उहाँहरूले पहिलोपटक गर्नुभएको राम्रो गर्नुभएको छ होइन। अन्तर त धेरै नै अन्तर हुन्छ नि, उहाँहरूमा केही लिमिटेड सीमित एकदम एउटा छ नि तपाईँको भन्ने मान्छेहरूलाई चाहिँ कसरी भन्ने कसरी गर्ने भन्ने हुन्छ नि। तर के छ भने हामी समग्र ठुला चारपाङ्ग्रे व्यवसायी, ठुला कमर्सियल व्यवसायी र सानाभन्दा साना अटोमोबाइलको व्यवसायीहरू सबैजना एक ठाउँमा हुन्छौँ भने उहाँहरूको अलिकति फरक देखेँ मैले होइन, थोरै फरक देखेँ, त्यति हो होइन। आउनेलाई त हामी त उहाँहरूलाई सधैँ वेलकमै गर्ने हो। संस्था त सबैको हो सर, जसले जतिसुकै भए भने पनि अटोमोबाइल प्रिय हुन्छ सबैको लागि, चाहे जुन संस्थामा गए पनि प्रिय हुन्छ। त के छ भने त्यो एउटा प्लेटफर्म हो, जुन प्लेटफर्म हामीले चाडको दसैँको अगाडि गर्छौँ होइन। यसपालि अवलोकनकर्ताहरूले उस्तै प्रकृतिका दुईवटा चाहिँ इभेन्ट हेर्न पाउनुभयो, त्यो एउटा अपर्च्युनिटी हो। आउनुहुन्छ उहाँहरू पनि हामीसँगै हुनुहुन्छ होइन, हामी उहाँहरूसँगै छौँ, मिलेरै गरेको भन्ने अवस्था हो। तर अब सबैजनाले मिलेर सबैजनाले हेर्न पाउने, अब एउटा प्रोडक्टलाई दुईवटै इभेन्टमा हेर्न पाउनु त अझ बेटर अपर्च्युनिटी भयो नि, मल्टिपल चोइस पाए, अझ राम्रो पो स्किम आउँछ कि होइन, अझ बेटर स्किम पो पाउनुहुन्छ कि, त्यो पनि त अपर्च्युनिटी छ नि होइन। अहिलेसम्मलाई चाहिँ के छ भने यसको राइट एन्सर चाहिँ अध्यक्षज्यूले नै दिने भन्ने कुरा हो होइन। हामीले सबभन्दा पहिला टेक्नोलोजीलाई नजिकबाट हेर्ने एउटा अवसर पाउँछौँ होइन। त्यसका केही त्यसलाई चाहिँ अब यहाँसम्म ल्याइसकेपछि त्यो नयाँ प्रविधिलाई कसरी उठ्छ, कसरी चल्छ भन्ने कुराको अवलोकन गर्न पाइयो। चलाएर हेर्छु भन्दाखेरिका केही प्रावधानहरू होलान्, ती प्रावधानहरूमा अध्यक्षज्यूले डिस्कसन गरिरहनु भएको छ होइन। त्यस कारणले त्यो चाहिँ अब अहिले नै डिस्क्लोज नगरौँ होइन। अब त्यहाँ भोलिका दिनमा त्यो चढेर त्यसलाई चाहिँ अनुभूत गर्न पाउने पनि अवसर होला नाडामा होइन। त्यस कारणले पहिला चाहिँ टेक्नोलोजीलाई नजिकबाट निहाल्ने अवसर पनि पाउनुहुन्छ, त्यसको बारेमा बुझ्नु पनि पाउनुहुन्छ, त्यसले कसरी अपरेट गर्छ भोलिका दिनमा र त्यसका भोलिको दिनमा त्यस प्रकारको प्रविधि जडित ट्याक्सीलाई, कारलाई हामीले कसरी चाहिँ नेपालको बजारमा स्थापित गर्न सक्छौँ, पोलिसी कस्तो बनाउनु पर्ने हुन्छ, साँच्चै हामीलाई चाहिँ त्यसले सपोर्ट गर्छ कि गर्दैन, यो त होइन होइन। त्यसको चाहिँ नितान्त के छ भने जसले ल्याउँदै हुनुहुन्छ चाङ्गानको हाम्रो डिभिजनको इम्पोर्टरले, उहाँले कसरी त्यसलाई भोलि अटो सो पछि के गर्दै हुनुहुन्छ त्यो हामीलाई थाहा हुँदैन। उहाँहरूले त्यसलाई कुन तरिकाबाट कुन किसिमले नेपाल भित्राउनु भएको छ होइन, त्यो चाहिँ पर्मिसनहरू लिएर भित्राउनु भएको छ, त्यसलाई जस्तोको तस्तै किसिमले फेरि भोलि फर्काउनु पर्ने हुन्छ होला। त्यसको चाहिँ आन्सर जो हाम्रो चाहिँ मुख्य प्रायोजक हो उहाँले भन्न सक्नुहुन्छ तपाईँलाई। कुनै कुराको होमवर्क गर्नु सुरु गर्नुभन्दा अगाडि यो अहिलेको 3 महिना अगाडिको प्र्याक्टिसले नेक्स्ट इयरलाई सपोर्ट गर्छ नि। यसपालि केही नभए पनि हामीले त्यो खोलिदिनुको पछाडि के थियो भने अप्रुभलहरू लिनुपर्ने थियो, बाहिरको अप्रुभलहरू लिनुपर्ने थियो होइन। त्यही अप्रुभल त्यो 3 महिना अगाडिको एक्सर्साइज गर्नाले आज फ्लाइङ ट्याक्सीको हजुरहरूले हेर्न पाउँदै हुनुहुन्छ होइन। एउटै मात्र चिजको चेन्ज आयो भने त्यसलाई चेन्ज ठान्नुपर्छ कि होइन। रोबोट आउने 3 महिना अगाडि एक्सर्साइज गरियो नि त त्यो चिजले, किनभने उहाँहरूले पनि पर्मिसन लिनु पर्यो, यसलाई म फलानु देशमा लगेर देखाउँछु भनेर भन्नु पर्यो। सो 3 महिना अगाडि खोलेको चाहिँ कुनै त्यसको रिजन त्यत्तिकै बिना रिजन खोलेको थिएन। यी सबै बाहिरी देशहरूबाट पनि हामीले ल आउनुहोस्, देशको अवलोकन गर्नुहोस्, नेपाल एउटा सानो मुलुकमा हुने सानो चाहिँ यो ट्रेडिङ गर्ने खालको अटो सो हुन्छ होइन। यो अटो सोलाई चाहिँ तपाईँहरूले अवलोकन गर्न सक्नुहुन्छ भन्दाखेरि उनीहरूले पनि चेन अफ कमान्डहरूमा गएर अप्रुभल लिनुपर्ने हुन्छ। अनि त्यो अप्रुभल लिँदाखेरि महिनौ लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि यो चिजले फाइदा भएको छ, किनभने खालि गाडी चार पाङ्ग्रे सवारी साधन, दुई पाङ्ग्रे सवारी साधन, कमर्सियल भेहिकललाई मात्रै होइन कि कम्पोनेन्ट र अन्य सामग्रीहरू जो अटोमोबाइलसँग सम्बन्धित छन् ती सामग्रीहरूका म्यानुफ्याक्चररहरूले पनि 2-3 महिना समय लिनुहुन्छ होइन, ल्याउने कि नलाने, लाने कि। अब यसपालि कम्पोनेन्टहरूमा पनि इन्डियैबाट भए पनि चाइनाबाट भए पनि आफ्नै प्रोडक्ट लिएर आउनु भएको छ एक्जिबिटरहरू। त्यस कारणले they are happy, किन उहाँहरूले भन्नुभएको छ हामीलाई तपाईँले 2 महिना अगाडि 3 महिना अगाडि हामीलाई भनिदिनाले यो वर्ष हामी नेपालमा चाहिँ पार्टिसिपेट हुन पायौँ, हामी त्यहाँ हाम्रो आफ्नो ग्राहक खोज्ने मौका पनि लिन्छौँ भन्नुभएको छ। भनेपछि यो कुनै त्यो यत्तिकै हतारमा गरेको निर्णय थिएन, प्लान निर्णय नै थियो होइन। त्यो बाँडिनु स्वाभाविक हो। नाडाभन्दा अगाडि नाइमा भयो, नाइमामा जानुभयो, त्यो सबै दुई पाङ्ग्रे सवारी साधनका लागि मात्रै गरिएको निर्णय थिएन। त्यो यसपालि अब के छ भने हाम्रो 5वटा थियो, उहाँहरूको 10वटा भयो होला होइन, 12वटा भयो होला। त्यसमा चाहिँ के छ भने केही साथीहरू अगाडि नै गरौँ भनेर जानुभयो, अब उहाँहरू त्यहाँ नजानुभएको भए यहीँ हुनुहुन्थ्यो। अब कतिजनाले तपाईँको पार्टिसिपेसनै गर्नु भएन, सायद दुई पाङ्ग्रे सवारी साधनमा इलेक्ट्रिक टु व्हिलर्समा केही समस्याहरू पनि भयो होलान् होइन। यसरी के छ भने हुँदै हुँदैन, गर्नका लागि होइन, भन्नका लागि होइन। अब अलिकति हेर्नुहोस्, एउटा संस्था राम्रो संस्थामा कहीँ कतै कन्फ्लिक्ट भएर टुक्रिएपछि त्यो समस्या त देखिन्छ, हुन्छ, स्वाभाविक हो त्यो। हामीले फेरि के छ भने त्यसरी जानुभयो, अब उहाँहरू आउनुहुन्न, उहाँहरूलाई चाहिँ दिनुहुन्न भन्ने पनि छैन कि। नाडाले हमेसा सबैलाई एउटा इक्वल ट्रिट गर्छ, किनभने यो नाडा भन्ने संस्थै सफा संस्था हो, होइन? अब फिर कारोबारमा विश्वास गर्ने संस्था हो। अब यो त व्यक्ति व्यक्ति बिचको रेसिपी यहाँ बोल्न पनि मिल्दैन, हुँदैन पनि, होइन? अब कुनै संस्था टुक्रिएको छ भने लेटेस्ट अस्यप टुक्रिएको हो। अब टुक्रिएको के कारणले टुक्रिएको, कारण त स्वयं होला न। अब त्यो हामीलाई त्यो कारण खोज्दै जाने त्यो चाहिँ आवश्यक पनि छैन मलाई त। तर म चाहिँ के भन्छु भने एउटा संस्था टुक्रिएर गएपछि, होइन, तपाईँको चाहिँ 10वटा गाडी चाहिँ प्रोडक्ट अथवा 12वटा प्रोडक्ट डिस्प्ले हुन्थ्यो भने 6-6वटा हुनुलाई त म त स्वाभाविक मान्छु। थोरै भयो, हाम्रो टु व्हिलर्स थोरै छ, 6वटा जति छ, होइन? अब अन्य हाम्रोमा कम्पोनेन्ट हेर्नुहोस् न, 52-55वटा कम्पोनेन्ट छ नि त। अटोमोबाइलको अभिन्न अङ्ग हो के लुब्रिकेन्ट्स भनेको, ब्याट्री भनेको, टायर भनेको, स्पेयर पार्ट्स भनेको, एक्सेसरिज भनेको अटोमोबाइलको एकदमै अभिन्न अङ्गहरू हुन् के। अब त्यो अभिन्न अङ्गहरूसँगै जोडिएर गर्दा त ओहो तपाईँहरूकोमा 52-55वटा कम्पोनेन्ट पनि छ नि भन्ने कुरा पनि त कुरा त गर्नु पऱ्यो नि त। अनि अटोमोबाइलको एक्सेसरिजलाई, अटोमोबाइलको कम्पोनेन्टलाई, टायर, ट्युब, लुब्रिकेन्ट्स, ब्याट्रिजलाई चाहिँ अटोमोबाइलको अङ्गै नमान्ने हो भने त जे भने नि भयो नि। एउटा हाम्रो हार्ले डेभिडसन छ, अर्को एउटा नयाँ ब्रान्ड आउनु भएको छ, होइन? यो ठुलै छ, भएकै छ नि। अब त खालि सोकेसिङ गर्न मात्रै बाँकी हो। 100 भन्दा बढी स्टल हुनु भनेकोलाई तपाईँले कसरी सानो भन्नुहुन्छ? अघिल्लो रेकर्ड ब्रेक भइ नै सकेको छ। मोटरसाइकलको 5वटा 6वटा कम भयो भन्दैमा तपाईँको अघिल्लो सालभन्दा 4-5 धेरै नै छ, होइन? त्यसले गर्दाखेरि अब अलि अघिल्लो सालको भन्दा नयाँ टेक्निकल्ली हामीले केही नयाँ टेक्नोलोजी देखाउने कोसिस पनि गरेका छौँ। अदरवाइज हाम्रो चाहना के हो भने अटो सोमा व्यापार होस्, होइन? दसैँ अगाडि गर्छौँ, चाड अगाडि गर्छौँ, राम्रो होस्, सफल होस्, सफल बनाउन सबैजनाले प्रयास गरौँ, होइन? सबैले अटोमोबाइल जति पनि अटोमोबाइल व्यवसायमा हुनुहुन्छ उहाँहरू सबै मिलेर अटो सोलाई चाहिँ राम्रो बनाऊँ, त्यही हो। होइन? अब यस्तो छ, अटो सो हामीले पहिला पनि गरिसकेको हुनाले हामी अब त्यसमा चाहिँ युज टु भइसकेका छौँ। अब भ्रिकुटी मण्डप बाहेक अर्को अल्टरनेटिभ पनि देखिँदैन, सो सजिलो, होइन? अल्टरनेटिभै नहुने भन्ने त कहीँ नै हुँदैन। तर के छ भने अब त्यसलाई नै राम्रोसँगले फ्लोर प्लानलाई अर्गनाइज बनाएको छौँ। गार्डन पनि युज हुन्छ हाम्रो, किनकि हामीसँग प्रशस्त 50भन्दा बढी हामीसँग अटो कम्पोनेन्ट्स नै हुन्छ। हामी अलिकति वाइड स्पेस नै युज गर्छौँ र पहिलाको जस्तै फ्लो त एउटै हो हाम्रो, उस्तै नै फ्लोबाट गार्डनबाट गएर यसपालि गार्डनमै उद्घाटन गर्ने भनेर चाहिँ मैले यहाँहरूलाई फ्लोर प्लान पनि देखाएँ, होइन? अब गार्डनबाट गएर मेन हलबाट आएर त्यसपछि फेरि पनि के अरे हाम्रो पेभिलियनहरूभित्र गएर अनि 2 पाङ्ग्रे, त्यसपछि हजुरको 4 पाङ्ग्रे, 2 पाङ्ग्रे, सवारी साधन, त्यसपछि फुड कोर्टहरू सबै चिजहरू गरेर एक्जिट हुने हो, होइन? त्यसलाई चाहिँ सेफ अनि वाइड, अलि चाहिँ हिँड्ने ब्रेदिङ स्पेसहरू अलिक राम्रो बनाउने त्यो प्रयास चाहिँ गरेका छौँ हामीले। 5 दिन तपाईँको 6 दिन नै अटो डायलग, नाडाको अटो डायलग हुन्छ। त्यसमा चाहिँ डिस्कसन्सहरू हुन्छ, फरक फरक डिस्कसन्सहरू, फरक फरक उसको डिस्कसन्सहरू छ, होइन? हाम्रो जस्तो पोलिसीमा डिस्कसन हुने कार्यक्रमहरू पनि छ। त्यहाँ भएका सुविधाहरूको उसमा चाहिँ अन्य भनौँ न, जस्तो पोलिसी भन्ने बित्तिकै अटोमोबाइलका पोलिसीहरू भए, त्यसपछि ट्राफिक नियमहरूका कुराहरू भए, त्यसपछि आएर तपाईँको चाहिँ टेक्नोलोजीका कुराहरू भए, होइन? त्यसपछि ट्रेनिङ्सका कुराहरू भए, यी सबै डिफ्रेन्ट फ्याकल्टीहरू चाहिँ छ र हाम्रो त्यसलाई चाहिँ फरक फरक साथीहरूले लिड गर्नुभएको छ, कार्य समितिका सदस्यहरूले त्यसलाई लिड गर्नुभएको छ। त्यसको सँगसँगै हामीले हरेक वर्ष चाहिँ ब्लड डोनेसनको कार्यक्रम गर्छौँ, त्यो कार्यक्रम पनि हाम्रो छँदैछ, होइन? अब अस्ति पत्रकार साथीहरूले चाहिँ हामीलाई मिडिया डेस्क अलिक पहिला जस्तो एउटा दुईवटा डेस्कले पुगेन, अलिक बनाइदिनु पऱ्यो भनेर हामीले अलिकति इन्हान्स गरेका छौँ। उहाँहरूलाई अझ अलिकति व्यवस्थित, अलिक सुरक्षित, अलिकति काम गर्न सहज बनाउने हिसाबले चाहिँ बनाइदिनुहोस् भन्नुभएको छ। त्यो चाहिँ हामीले गर्ने प्रयास गरेका छौँ। होइन, यो त दर्शक त 1 लाख प्लसको अपेक्षा हो यसपालि, होइन? अब यो चाहिँ यस्तो छ, ट्राफिकको भनेको पार्किङकै कुरा आउँछ जता पनि जहिले पनि, त्यो ठाउँ त्यही नै हो, होइन? अघिल्लो वर्ष पनि हामीले त्यो अघिल्लो वर्षभन्दा अगाडि हामीले बस पार्क, पुरानो बस पार्कमा पनि गरेका थियौँ, सैनिक उता कल्याणकारीमा भवनमा पनि गरेका थियौँ र काठमाडौँ मलमा पनि गरेका थियौँ, होइन? यसपालि पनि त्यहाँ सबै ठाउँमा हामीले कुराकानी गरिसकेका छौँ।
र भृगुबाट पछाडि पनि छँदैछ, अहिले त अगाडिपट्टि प्रहरीमा पनि छँदैछ, पुलिसमा पनि छँदैछ। व्यवस्थापन त यसरी नै हुन्छ सर। किन आउने भन्दाखेरि NADA is only one most awaited show हो। बिचमा एउटा सो भयो, मेबी नाडा कुरेर बस्नुभएको मान्छेहरूलाई त्यो सोले केही उहाँहरूले पनि केही चिज पाउनुभयो होला, तर most of the items are yet to be तपाईँको त्यहाँ सोकेस गर्न बाँकी नै छ। केही राम्रा ब्रान्डहरू जो धेरै चल्ने ब्रान्डहरू हुन् नेपालमा, ती ब्रान्डहरू अझै सोकेस हुन बाँकी नै छ। त्यसैले पनि नाडा अटो सो आउनै पर्छ, होइन? अब दुई पाङ्ग्रे सवारी साधनहरूका लागि पनि हार्ले डेभिडसन आउँदैछ, त्यो पनि उहाँहरूको लागि एउटा नयाँ प्रडक्ट हुन्छ, त्यो पनि उहाँहरूले हेर्न सक्नुहुन्छ। र अन्य रेगुलर प्रडक्टहरू जो नेपालमा सबैभन्दा धेरै बिक्री हुन्छन् ती पनि त्यहाँ आइ नै राखेका छन्। Though it is not a competition, तर के छ भने नाडा अटो सो भनेको चाहिँ नेपालभरिका अटोमोबाइल इन्थुजियास्टहरूको, अटोमोबाइल मन पराउने अटोमोबाइल व्यवसायीहरूको, नाडा यसै पनि सबैलाई समेटेर हिँडेको ठुलो संस्था हो, सातै प्रदेशमा छरिएर रहेको संस्था हो। त्यसले गर्दा नेपालभरिको संस्था, नेपालभरिका अटोमोबाइल व्यवसायीहरूले, अटोमोबाइल युजरहरूले चाहिँ मोस्ट कुरेर बसेको चाड हो कि यो खालि त्यो मात्रै होइन र लर्निङ प्लेटफर्म पनि हो। यसपालि हामीले इनोभेसन दिइरहेछौँ भने तपाईँको टेक्निकल्ली इन्जिनियरिङका स्टुडेन्ट हुन्, होइन, अथवा तपाईँको चाहिँ अटोमोबाइलका इन्जिनियरिङ डिपार्टमेन्टका हुन्, अथवा सिटिभिटीबाट ट्रेनिङ लिइरहेकाहरू हुन्, अथवा टेक्निकल्ली केही बुझ्न चाहनेहरूका लागि पनि एउटा ठुलो प्लेटफर्म हो। त्यसैले this is not only a show जहाँ चाहिँ ट्रेडिङ गरिन्छ, यो त एउटा युनिभर्सिटीमा पढ्न पाउने र हेर्न पाउने, प्र्याक्टिकल चिज गर्न पाउने, प्र्याक्टिकल्ली हेर्न पाउने एउटा अवसर पनि हो, अपर्च्युनिटी पनि हो, विद्यार्थीहरूको लागि हेर्ने, बुझ्ने र जान्ने एउटा थलो पनि हो। त्यसैले पनि अटो सो आउनुपर्छ, नाडा अटो सो आउनुपर्छ, होइन? र यसको बिचमा चाहिँ धेरै कुराहरूका डिस्कसनको हामीले राखेका छौँ, डायलग सेमिनारहरू राखेका छौँ। यसमा प्रश्न गर्न पाइयो, सिक्न पाइयो, टेक्निकली कुराहरू नजानेका कुराहरू बुझ्न पाइयो। यो बुझ्ने एउटा त्यो पनि हो र सँगसँगै अब आफूलाई मन परेको सवारी साधन छान्न पनि पाइयो, होइन? अब स्किममा पनि जान पाइयो, किन्न पनि पाइयो। र यी सबै कारणले गर्दाखेरि पनि र यसपालि हामीले जुन अब रोबोट एउटा त्यो एउटा र अर्को हामीले जुन फ्लाइङ कारको जुन अवधारणा लिएर आएर त्यसमा चाहिँ त्यो प्रडक्टलाई नेपाल ल्याउँदैछौँ, हेराउने उद्देश्यले, त्यसलाई फिल गर्ने उद्देश्यले जुन किसिमले हामी ल्याउँदैछौँ त्यो हेर्नका लागि पनि आउनुपर्छ नाडा। अब म चाहिँ के भन्न चाहन्छु भने मैले नाडासँग नजिक भएर नाडा अटो सो धेरै वर्षदेखि, होइन, अब फ्रन्टमा बसेर गर्दै आइरहेको छु। आजका दिनसम्म सबैले साथ दिनुभएको छ, राम्रो गर्नुभएको छ, उहाँहरूले आइदिनु भएको छ, हेर्नु भएको छ, बुझ्नु भएको छ, होइन? जस्तो सुकै मौसमले साथ दिँदा पनि, मौसमले साथ नदिँदा पनि आएर चाहिँ हामीलाई सफल बनाउनलाई चाहिँ उहाँहरूले हामीलाई मद्दत गर्नुभएको छ। त्यसैले म देशभरि नै सातै प्रदेशमा हुनुभएका अटोमोबाइल व्यवसायीहरू जो नाडालाई माया गर्नुहुन्छ, जो नाडा बलियो बनोस् भन्नुहुन्छ, यो नाडाको 50 वर्षको जुन हामीले चाहिँ यो मनाइरहने बेलामा अवसरमा हुन लागेको नाडा अटो सो चाहिँ अब जताबाट जसरी भ्याइन्छ भदौको 3 देखि 8 गतेसम्म चाहिँ आएर अवलोकन गरिदिनुहोस्, हेरिदिनुहोस्, हामीलाई सुझाव दिनुहोस्। अब अहिलेसम्म हामीले गरिरहेछौँ, भोलिका दिनमा हाम्रा अरू युवाहरूले गर्नुहोला आएर, होइन? नाडामा हुने अन्य साथीहरूले नाडाले अझ व्यवस्थित गर्ने प्रयास गर्ला। त्यस कारणले यो अवसर पनि हो, यो मौका पनि हो, राम्रा चिजहरू हेर्ने, बुझ्ने, जान्ने। र अहिलेसम्म माया गर्नुभएको छ भने अझै पनि माया गर्नुहोस्। हामी कहीँ कतै केही सुधार गर्नुपर्ने छ भने हामी सुधार गर्छौँ, तर नाडा अटो सो छोड्नै नहुने सो हो। पक्कै पनि सबैलाई म एकपटक आएर नाडा अटो सो हेर्नको लागि चाहिँ आमन्त्रण गर्न चाहन्छु। Thank you.